प्रिन्सिपल कुराको सन्दर्भमा चाहिँ हामीहरू केही कुराहरूमा थप प्रश्न हुन आवश्यक छ। संसदीय व्यवस्थामा जहिले पनि सरकारसँग बहुमत हुन्छ, त्यसैले हामी यो शक्तिको पृथकीकरण भनेर भन्छौँ। शक्तिको पृथकीकरण संसदीय व्यवस्थामा हुँदैन कि जहिले पनि चाहिँ कार्यकारीको संसदको बहुमत प्राप्त कार्यकारी हुन्छ, जुन दिन बहुमत प्राप्त हुँदैन त्यो दिन ऊ जान्छ। त्यसैले चाहिँ संसदसँग एक प्रकारले भन्ने हो भने अङ्कगणितको हिसाबले कहिले पनि डराउनु पर्दैन। उसले चाहेको कानुन जहिले पनि त्यहाँबाट पारित हुन्छ, उसले चाहेको निर्णय जहिले पनि संसदबाट हुन्छ। त्यो भएको सन्दर्भमा चाहिँ सरकारलाई निरन्तर रूपमा संसदमा जवाफदेही बनाउनुको लागि हामीले अभ्यासहरू दुईवटा खालको कुरा देख्छौँ। एउटा अभ्यास भनेको केही सीमित विषयहरू बाहेक अरू विषयहरूमा कुनै पनि दलबाट निर्वाचित भएर सांसद आएको छ भने पनि उसले सधैँभरि त्यो दलबाट बनेको सरकारका निर्णयहरूलाई मान्दैन, त्यसलाई प्रश्न गर्छ वा कतिपय ठाउँमा विरोध गर्छ, असहमति जनाउँछ, जसले गर्दा सरकार गणितका हिसाबले पनि संसदसँग डराउँछ। आफ्नै पार्टीका सांसदहरू पनि प्रिन्सिपल कुरामा तलमाथि गर्छन् भनेर डराउँछ। हाम्रो सन्दर्भमा त्यो अलिअलि भएको अभ्यास पनि यो पटकको अहिलेको संसदको कालखण्डमा त्यो पुरै मरेर गयो। प्रधानमन्त्रीले ठुलो दबदबा रह्यो कि त्यो दबदबाको प्रभाव चाहिँ सभामुखसम्म पनि गयो। तपाईँहरूले एकदम सामान्य विषय भन्ठान्नुभयो केही दिन अगाडि, तपाईँहरूको अहिले ड्युटीको कुरा यहाँ यो अगाडिदेखि संसद प्रभावकारी बनाउने कुरा यसरी नै सबैलाई लागेको भए यहाँसम्म आइ नै पुग्दैन थियो। त्यतिखेर के हो भने हाम्रो चाहिँ त्यो शून्य समयको विषय जस्तो हो, हामीले उठाएको विषय यसो चाहिँ सबैले यसो सुनिदिने विषय जस्तो हो। सभामुखले अगाडिदेखि नै सभामुखले संसदको क्याप्टेनको भूमिका नगरेर सभामुखले चाहिँ सरकारको गोल्कीको भूमिका गरेपछि समस्या भइहाल्थ्यो। समस्या त्यहाँ अगाडिदेखि बढ्दै आएको हुँदा हुँदा दुई दिन अगाडि सभामुखले चाहिँ कुनै सङ्कोच पनि नराखिकन संसदीय समितिहरूलाई सरकारलाई असहयोग नगर्न भनेर निर्देशनात्मक ढङ्गबाट अनुरोध गर्ने अवस्था बन्यो। संसदीय समितिलाई थप प्रभावकारी बनाऊ, संसदीय समितिको निर्देशन तलमाथि गऱ्यो भने सरकारलाई म छोड्दिनँ, किन एउटा पनि समितिको निर्देशन सरकारले मान्दैन। यस्तो अवस्था भयो भने सरकारलाई भन्नुपर्ने बेलामा हाम्रो क्याप्टेनले के भन्नुहुन्छ भने तपाईँहरू गोल गर्ने प्रयास नगर्नुहोस्। एकातिर त्यो अवस्था बन्यो, यहाँनिर एउटा समस्या भयो, जसले गर्दाखेरि जस्तो यही कुरा केसँग जोडिन्छ, सभामा कतिपटक उठायो हामीले कि हाम्रो सभामा बकैदासँग व्यवस्था छ कि जुन व्यवस्थामा कुनै पनि सांसदले उठाएको विषयलाई 5 दिनभित्र अनिवार्य रूपले सरकारले जवाफ दिनुपर्छ। बोलेर भएन, कतिपय साथीहरूले हाम्रै काठमाडौँकै सांसद साथीले मौन बसेर पनि त्यो सम्बन्धमा प्रतिवाद गर्नुभयो। तर यी सबै कुराहरूलाई त्यो एकातिर सदनको बहुमत अर्कोतिर सभामुखको भूमिकाले सबै कुरालाई पेलपाल पेलपाल गर्दै गर्दै गएर सिङ्गो सभा नै संसदै केवल चाहिँ एउटा त्यसलाई अनुमोदन गर्ने एउटा संस्थाको रूपमा मात्रै गर्ने ढङ्गको रूपान्तरण गरियो, जसको कारणले गर्दा यी तमाम विषयहरूमा एकपछि अर्को विषय एकपछि अर्को विषयहरूमा सरकारले एउटा खालको सहजता भयो। आज मात्र मैले हेरेँ यो सदनको सत्रमा मलाई ठ्याक्कै याद छैन तर हेर्न सक्छु म, मैले पठाएका चाहिँ केही महत्त्वपूर्ण प्रश्नहरू थिए सरकारलाई सोधेको। यसो मैले अहिले पल्टाएर हेरेको मेरो एउटा जेनरल प्रश्न बाहेक सरकारलाई सांसदले सोधेको प्रश्न पनि कुन प्रश्नको मात्र उत्तर दिएको छ भने जुन प्रश्नको जे उत्तर दिए पनि हुन्छ। जेनरल नेपालमा विकास कहिले होला मन्त्रीज्यू, त्यो क्वेसन छ अहिले भन्ने। तर चाहिँ तपाईँले यति गते यो ठाउँमा यस्तो भएर बोल्नु भएको थियो, यस्तो किन भएन भन्ने प्रश्न छ भने त्यो प्रश्न चाहिँ संसदबाट यसो हेर्दै गर्दा बाहिरबाट प्रश्न उत्तर भयो भनेर देखिन्छ। त्यो सामान्य सामान्य विषयमा समेत पनि मैले खालि मेरो सार के हो भने संसदलाई जहाँनिर हाम्रो उपस्थिति हो, हाम्रो उपस्थिति भएको ठाउँलाई सिङ्गो संसदलाई संसदको क्याप्टेनले यसलाई कमजोर बनाइसकेपछि सरकारले त्यो सुविधा हुने नै भयो। त्यसैले यसको उपाय के हो भन्ने सन्दर्भमा चाहिँ दाइले भन्नुभएको कुरासँग जोड्छु कि अब संसद र सडकलाई एकाकार गर्ने बेला आयो। यो सदनको सत्रमा तपाईँले याद गर्नु भने एकपटक मात्रै साँच्चीकै राम्रोसँग चाहिँ सरकार चाहिँ संसदसँग वा चाहिँ आफूले ल्याएको कुराबाट फिर्ता भयो। त्यो भनेको गुठी विधेयकमा फिर्ता भयो। किन गुठी विधेयकमा पनि सरकार हामीसँग सङ्ख्या त कमै थियो नि, तर सडक र संसद एकाकार भयो। सडक र संसद एकाकार हुँदै जहिले पनि संसदमा त प्रतिपक्षको सङ्ख्या त जहिले कमै हुन्छ नि, त्यसको परिपूरण गर्ने काम सडकले गर्छ। त्यसैले म के कुरा मलाई अघि कोषराजीले सोध्नुभएको कुरा के कुरालाई भने पार्लियामेन्टमा पार्टी कमजोर बाहिर पार्टी बलियो भने पार्टी एउटै हुन्छ कि। त्यसैले उहाँ एउटा कुरा कि नेपाली कङ्ग्रेस पार्टी ओभरअलै एज अ अपोजिसन रोलमा चाहिँ यसले आफूलाई चाहिँ क्रिटिकली हेर्ने बेला आयो कि पार्टीले पिपुल, दाइले एकदम ठिक कुरा, दाइले पार्टीले पिपुलको भोइस बोल्दै गर्दाखेरि पिपुलसँग कनेक्ट गरिसके पछाडि चाहिँ त्यो पिपुलसँग जोडिएर अनि पार्लियामेन्टसँग सरकार डराउने हो कि। हामीहरूको एकाकार गर्ने कुरामा चाहिँ हामीहरू जति सडकले हाम्रो संसदमा नभएको सङ्ख्याको क्षतिपूर्ति परिपूरण चाहिँ अब कहाँबाट गर्नुपर्छ, हामीले सडकबाट गर्नुपर्छ। सडक र संसद एकाकार बनाइसकेपछि मात्रै तपाईँले सोध्नुभएको हाम्रै यही विषयमा पनि साथीहरूले पटक पटक हामी सल्लाह गरेर उठाउँछौँ। फेरि तपाईँहरूले के याद गर्नु पऱ्यो भने हामीसँग लिमिटेड टाइम हुने भएकोले गर्दा हामी सल्लाह गर्छौँ, कसले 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 कुन उठाउने, कसले कुन उठाउने विषय, त्यो सल्लाह गरिसके पछाडि उठाएका विषयहरू विषय उठेको, तर उठेको विषयलाई रेस्पोन्स नगरे पनि हुने अवस्था चाहिँ यसरी बन्न गएको हो। अब हिजो हाम्रो दलको पनि लामो बैठक बस्यो, अलिकति समीक्षा गरेका छौँ दलको बैठकका सन्दर्भमा पनि, र अब आउने सत्रमा चाहिँ भित्र बाहिर संसदभित्रकै हाम्रो आफ्नो भूमिकालाई पनि अझै बढी प्रभावकारी बनाउने भन्ने बारेमा हाम्रो बारेमा केही छलफल पनि म अनि अर्को जस्तो भनौँ न, अब हामीले कतिपय कुरा कम्युनिकेट पनि राइट ढङ्गले गर्न सकेका छौँ। अब संसदमा अब हाम्रो महिनौदेखि हाम्रो एकजना सांसद सञ्जय गौतमले चाहिँ आफूलाई कानुन समितिबाट सारिदिनका निम्ति भनेर चाहिँ पटक पटक अनुरोध गर्नुभयो, किनकि उहाँ हाम्रो संसदको भौतिक योजनाको छायामन्त्री हो। त्यो भएको कारणले गर्दाखेरि उहाँ आफू चाहिँ विकास समितिमा आउने उहाँको चाहिँ रुचि पनि रहेको। कानुन समिति भनेको सबभन्दा कम काम हुने समिति हो, किन कानुन मन्त्रालय मात्रै यसले हेर्छ। महिनौदेखि उहाँले भन्नुभएको, निवेदन दिनुभएको, दलको नेतालाई भन्नुभएको, प्रमुख सचेतकलाई भन्नुभएको, उहाँको रिक्वेस्टमा हामीले यताबाट हाम्रो पार्टीले त्यहाँ सार्यो। सार्दै गर्दाखेरि चाहिँ फेरि चाहिँ कानुन समिति के अरे कानुन समितिमा कसलाई लिएर जाने भन्दा स्वाभाविक रूपमा चाहिँ सभापतिको संसदमा यदि कम उपस्थिति भइरहेको छ भने समितिमा उपस्थिति छँदै छैन। त्यसैले कानुन समितिमा कामै केही पनि नहुने भएकोले गर्दा कम उपस्थित सांसदलाई लिएर जाने भन्ने क्रम अन्तर्गत चाहिँ हाम्रो समितिको सभापति, हाम्रो पार्टीको सभापति उता सार्दै गर्दाखेरि बाहिर यत्रो भयानक चाहिँ यो चाहिँ एउटा न्यूनतम पनि कुरा के हो भने साँच्चीकै पार्टी सभापतिलाई कुनै सांसद सार्नु पर्यो भने आफै सर्नुपर्छ र त्यत्रो सांसद छैन अर्को कोही सार्दै हुन्न। त त्यति कुरा पनि हामीले कम्युनिकेट गर्न सकेका छौँ नि त, किनकि बाहिर त एउटा न्यारेटिभ के बनिहाल्यो भनेदेखि भने पार्टी सभापति हाम्रो दलको हाम्रो सांसदले एनसेलको बारेमा कुरा उठाएकोले हाम्रो सारिदियो भन्ने कुरा छापछाप्ती बनाएर हामी होइन भन्दै हिँड्नु परेको छ। हाम्रो कम्युनिकेसन कति पोर भएको, जुन चाहिँ जस्तो न्यू सामान्य रूपमा भएको विषयहरूलाई पनि हामीले कम्युनिकेट गर्न सकेका छौँ, त्यो पनि हाम्रो लेसन सिक्यौँ।